Good morning everyone. धन्यवाद उद्घोषकज्यू, मलाई यस कार्यक्रममा चाहिँ बोलाउनु भएको। प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस कार्यक्रममा आसन ग्रहण गर्ने सम्पूर्ण व्यक्तित्वहरूमा र उपस्थित जनसमुदायमा मेरो भेरी गुड मर्निङ। अब म आफ्नो चाहिँ यो कार्यक्रम किन म यहाँ आइरहेको छु भन्ने विषयमा एक दुई शब्द बोल्न गइरहेको छु। मेरो उपस्थिति यहाँ तपाईँहरूको सामुन्ने समाज सेवा भनेको के हो, यो मैले किन त्यसलाई चाहिँ फोकस गरेको छु भन्ने कुरामा म प्रकाश पार्न गइरहेको छु। अनि यो समाज सेवामा मैले चाहिँ हरेक व्यक्तिहरूको लागि संलग्न गरेर आफ्नो आफ्नो अस्तित्वको गरिमा र चाहिँ जोस जाँगर प्रकट गर्नका लागि, समाजमा नयाँ शक्ति प्रदान गर्नलाई, नयाँ उजागर गर्नलाई, परिवर्तन ल्याउनका लागि म समाज सेवामा लागिरहेको छु। समाज सेवा भनेको एउटा पावर हो, शक्ति हो, जसले कुनै पनि पिछडिएको क्षेत्रलाई चाहिँ बढी फोकस गर्दछ, विकसित गर्नलाई मद्दत पुर्याउँदछ। यस्तै यो एउटा यस्तो पावरफुल शक्ति हो कि जहाँ सम्पूर्ण मान्छेहरू एकसाथ कङ्ग्रिगेट भएर, जम्मा भएर केही न केही योगदान दिन सक्छन्। एउटा सानो प्रयासले पनि ठुलो परिवर्तन ल्याउन सकिन्छ। संसार परिवर्तनशील छ, त्यसैले परिवर्तन गर्नका लागि समाजसेवा चाहियो। पिछडिएको अनि केही थाहा नभएको, शिक्षामा पिछडिएको, स्वास्थ्यमा पिछडिएको, अन्य विभिन्न क्षेत्रमा चाहिँ पिछडिएको वर्गहरूलाई एकसाथ ल्याएर उनीहरूको लागि शिक्षा, स्वास्थ्य, वातावरण जे जति छ चाहिँ समाजमा हुने कुराहरूलाई चाहिँ एकत्रित बनाएर सबैलाई समान अवसर दिएर भाग लिन दियो भने चाहिँ समाज चाहिँ एउटा विकसित रूपमा परिवर्तन हुन्छ भन्ने मेरो धारणा रहेको छ। र एउटा तपाईँहरूले को सानो सानो चाहिँ योगदान दिनुभयो भने समाज परिवर्तन हुन्छ भन्ने मैले आशा लिएको छु। यस्तै अब यो किन गरिन्छ त, कसरी गरिन्छ त समाज सेवा भने व्यक्तिगत रूपमा गरिन्छ। व्यक्तिगत कसरी भनेको एकजना एकजना व्यक्ति विभिन्न चाहिँ क्षेत्रमा दक्षता हासिल गरेको व्यक्तिले समाजमा गएर केही योगदान दिन सक्छ। अब यो कुनै चाहिँ स्वास्थ्यमा देला, कसले शिक्षामा देला, पिछडिएको वर्ग जो चाहिँ शिक्षाबाट बाहिर छ तिनका बालबालिका ल्याएर निःशुल्क शिक्षा दिने, प्रविधिको विकास गरेर चाहिँ पनि गर्न सकिन्छ। अब विभिन्न आजभोलिको चाहिँ नयाँ नयाँ टेक्नोलोजीले गर्दाखेरि समाजमा कुनै उत्पादित चिजहरू चाहिँ सेवा गर्नु पर्यो, स्वास्थ्यको चाहिँ सरसल्लाह दिनु पर्यो, डक्टरको पहुँचमा पुर्याउनु पर्यो भनेदेखि मोबाइलहरू चाहिँ अलि उपलब्ध चाहिँ यी कम्प्युटरहरूको साधनहरूबाट, विभिन्न साधनबाट, अनलाइनबाट आफ्नो परेको समस्यालाई समाधान गर्नलाई टेक्नोलोजी पनि धेरै सहयोग पुर्याउँछ। अनि यस्तै आर्थिक रूपले पनि यो सहयोग गर्न सकिन्छ समाज। अब कोही मान्छेहरू चाहिँ विपन्न छ, पैसा कतैबाट आउँदैन, त्यसलाई चाहिँ अलिअलि चाहिँ व्यक्तिगत रूपमा केही सहयोग गरेर पनि उनलाई योगदान दिन सकिन्छ। त्यस्तै स्वास्थ्यमा शिविरहरू चलाउने चाहिँ विभिन्न ठाउँमा चाहिँ ल है आज यो रोगको लागि चाहिँ निःशुल्क उपचार हुँदैछ भनेर स्वास्थ्य शिविर चाहिँ चलाउने, रक्तदानहरू चाहिँ गरेर अनि अन्य विभिन्न तरिकाबाट समाजमा सेवा गर्न सकिन्छ। अनि यो समाज सेवाको लागि चाहिँ अब के के मैले अहिले के के गरेको छु त भन्दाखेरि म अहिले वृक्षारोपणमा चाहिँ अब ठाउँमा कुनै ठाउँ खाली ठाउँ छ, उर्वर शक्ति छैन त्यसमा भने वृक्षारोपणमा विभिन्न मान्छेहरूलाई चाहिँ आह्वान गरेर युवा शक्तिहरूलाई चाहिँ वृद्धहरूलाई चाहिँ सबैलाई समाजको एकदम विभिन्न तह तहका मान्छेलाई बोलाएर एउटा एउटा बिरुवा रोप्नुहोस्, यहाँ हरियाली चाहिन्छ, हामी स्वच्छ वातावरणमा बस्नुपर्छ भनेर वातावरणमा अनि स्वास्थ्यमा स्वास्थ्य शिविरहरू खडा गरेर निःशुल्क चाहिँ रक्तदानहरू आदि इत्यादि गरेर पनि समाजमा चाहिँ यो सेवा गर्नलाई चाहिँ म अहिले तल्लीन भइरहेको छु। अनि अन्य खेलकुदहरू स्वास्थ्य शिक्षाहरूमा र बाहिरबाट चाहिँ अलि दक्ष शिक्षकहरू ल्याएर त्यहाँ भएका चाहिँ स्थानीय स्कुलहरूमा पढाउने चाहिँ निःशुल्क पढाउने स्वयंसेविकाको रूपमा गराउनलाई पनि म उद्यत रहेको छु। अब मेरो चाहिँ योमा तपाईँहरू सबैले एक सानो सानो योगदान दिएर सहयोग गर्नुहोला। यही सानो सहयोगबाट समाज ठुलो परिवर्तनको चाहिँ घेरामा आउन सक्छ भन्ने मैले विश्वास लिएको छु। त्यति भन्दै म यो महत्त्वपूर्ण समय दिनुभएकोमा सबैलाई धन्यवाद दिन्छु। नमस्ते।